नेकपा एमालेमा आगामी मंसिर 27 गतेदेखि हुन लागेको 11औं महाधिवेशनको चटारो निकै बढेको छ। यो महाधिवेशन विगतको भन्दा निकै गरम, निकै प्रतिस्पर्धात्मक र एक थरीले सोचे जस्तै परिणाम आए निकै उथल पुथलकारी पनि हुने देखिएको छ। किनभने यसपटक संस्थापन पक्षलाई इतर समूहले प्यानल नै बनाएर चुनौती दिने तयारी गरेको छ। यसअघि अध्यक्ष वा एकाध पदमा मात्रै चुनाव हुने गरेकोमा यसपटक दृश्य फरक हुनेवाला छ। अध्यक्ष केपी ओलीले आफ्नो उम्मेदवारी नदिनुको अलावा इतरलाई रोक्ने उनको सबै रणनीति प्रभावकारी नहुने कम्तीमा पनि अहिलेसम्मको अवस्था र नेताहरूको बयानबाजीले देखाएको छ। इतर समूहले खुलेरै सार्वजनिक रूपमा नै पटक पटक ओलीको नेतृत्व अब नस्वीकार्ने बताइरहेको छ। आज मात्रै पनि पत्रकार सम्मेलन गर्दै यो पक्षले ओलीलाई अब अध्यक्ष मान्न नहुने कारणहरूसहित प्रस्तुत भएका छन्। यस्तै पार्टीको 11औं महाधिवेशनलाई लक्षित गरेर आफूले तयार पारेको राजनैतिक प्रस्ताव बोकेर एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पार्टी कार्यालय पुगेका छन्। उनले सो अवधारणा पत्र पार्टी कार्यालयमै अध्यक्ष केपी शर्मा ओलीलाई नै दिन चाहेको बताएका थिए, तर ओलीको सचिवालय अनुसार ओलीको आज पार्टी कार्यालय जाने कुनै तालिका छैन। यस्तै गुन्डुमै पुगेर उनले ओलीलाई सो हस्तान्तरण गर्न चाहेको तर अनुकूल नपरेकाले आफ्नो प्रस्ताव महासचिव शंकर पोखरेललाई बुझाएको ईश्वर पोखरेलले बताएका छन्। मंसिर 27 देखि 29 गते हुने महाधिवेशनको पूर्व सन्ध्यामा प्रस्तुत उक्त दस्तावेजले हालको राजनीतिक अस्थिरता, संविधानमाथिको चुनौती, विश्व परिवेशको बदलिदो समीकरण तथा नेपाली समाजमा देखिएका संरचनागत संकटबारे विस्तृत मूल्याङ्कन गरेको छ। अवधारणा पत्रको सुरुवातमा पोखरेलले कम्युनिस्ट आन्दोलनमा बलिदान हुने सम्पूर्ण शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्दै जननिर्वाचित सरकार जबरजस्ती विस्थापित भएको भनी कडा टिप्पणी पनि गरेका छन्। उनका अनुसार भदौ 24 का घटनापछि संविधान सम्मत ढंगले गठित सरकार जबरजस्त हटाइयो, राजनीतिक रिक्तता सृजना भयो भन्ने घटनाले महाधिवेशनलाई विशिष्ट परिस्थितिमा पुर्याएको छ। अध्यक्ष ओलीले महाधिवेशनमा आफ्नो बाहेक कुनै प्रस्तावमा छलफल नहुने बताइरहेका बेला पोखरेलले फरक मतसहित तयार पारेको प्रस्ताव छलफलका लागि लगेका हुन्। 27 गते भक्तपुरको सल्लाहगारीमा उद्घाटन भएपछि भोलिपल्ट बन्द सत्रमा ओलीको सँगै फरक राजनीतिक प्रस्ताव पेश गर्ने तयारी पोखरेल पक्षले गरेको छ। फरक अवधारणामा प्रतिनिधि सभा विघटन र सुशीला कार्की नेतृत्वको सरकार गठन संविधानलाई कम क्षतिमा जोगाई राख्ने आपतकालीन विकल्प थियो भन्ने निष्कर्ष पेश गरेका छन्। पोखरेलले अन्तरिम सरकारलाई चुनाव गराउन सघाउने र दबाब दिने बाध्यता रहेको भन्दै अध्यक्ष केपी शर्मा ओलीमाथिको स्थान हद हटाउन माग समेत गरेका छन्। पोखरेलले एमालेका गतिविधिमाथि सडकबाट नियन्त्रण गर्ने दुष्प्रयासहरू भइरहेको भन्दै निर्वाचनबाट अहिलेको राजनीतिक निकासको विकल्प खोज्नुपर्ने धारणा अघि सारेका छन्। पोखरेलले नेतृत्वको दुई कार्यकाल र 70 वर्षे उमेर हद लगायतका विषय पार्टीमा विधि बनिसके पनि तोडमोड गरिएको कुरा उल्लेख गरेका छन् भने यस्ता कुराले पार्टीमा समस्या ल्याउने उनको भनाइ छ। यसैबीच उनी पक्षका नेताहरूले आज पत्रकार सम्मेलन गर्दै ओलीलाई नेतृत्व मान्न नसकिने कारणहरू खुलाउँदै ईश्वर पोखरेललाई अध्यक्षमा अघि सारेको बताएका छन्। सो क्रममा उपाध्यक्ष युवराज गेवालीले पार्टीको 11औं महाधिवेशनमा आफूहरूले सामूहिक नेतृत्व प्रणालीलाई स्थापित गराउन नेतृत्व परिवर्तन गर्न चाहेको बताएका छन्। ओलीले एकलकाट्य प्रवृत्ति देखाएको र नेतृत्व प्रधान भन्ने गलत मान्यतालाई अघि बढाएकाले आफूहरूले त्यसको विकल्पमा ईश्वर पोखरेललाई नयाँ नेतृत्वको रूपमा अघि बढाउन बाध्य हुनु परेको गेवालीको भनाइ छ। उनले सामूहिक नेतृत्व बिना लोकतन्त्र सफल हुन नसक्ने भएकाले पनि सामूहिक नेतृत्वलाई अघि बढाउने मान्यतालाई स्थापित गराउन 11औं महाधिवेशनमा पोखरेललाई अध्यक्ष जिताउन चाहेको बताए। ओलीले आलोचनालाई सुन्न नचाहने गैर मार्क्सवादी चिन्तन देखाएकाले पनि त्यस्ता खालको गलत कुराको विपक्षमा उभिनुपर्ने अवस्था आएको उनको भनाइ छ। यस्तै एमालेका नेता कर्ण थापाले अध्यक्ष केपी शर्मा ओलीको शैली र नेतृत्वप्रति तीव्र असन्तुष्टि व्यक्त गरे। उनले पार्टीभित्र बहस र संवादको संस्कृति कमजोर भएको भन्दै अब एमाले जसरी चल्दै आएको छ त्यसरी चल्न नसक्ने टिप्पणी गरेका हुन्। केन्द्रीय कमिटिका बैठक भनेको उहाँ उभिने, भाषण गर्ने, थापाले भने भाषण जति मन लाग्छ त्यति गर्ने, जे मन लाग्छ त्यो कुरा भन्ने, उहाँले भनेको कुरा मार्क्सवाद, उहाँले भनेको कुरा जबज, उहाँले भनेको कुरा निर्णय, जो बहुदलीय जनवादसँग कहीँ पनि मेल खाँदैन, द्वन्द्ववादसँग पनि मेल खाँदैन, मार्क्सवादीसँग पनि मेल खाँदैन। थापाले पार्टीभित्र यस्ता अभ्यास विरुद्ध धेरै नेता मौन बसेको उल्लेख गर्दै भने अब भने परिवर्तन आवश्यक रहेको बताए। हामी बहस गर्न चाहन्छौँ, तर्क वितर्क गर्न चाहन्छौँ, देशका जटिल विषयमा खुला छलफल गर्न चाहन्छौँ, उनको भनाइ छ। थापाले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने र सामूहिक नेतृत्व प्रणालीमा जाने भन्दै ओलीले बिदा लिनुपर्ने बताए। यस्तै उपाध्यक्ष सुरेन्द्र पाण्डेले ओलीले पार्टीको 11औं महाधिवेशनलाई पञ्चायती व्यवस्थाको गाउँ फर्क शैलीमा लगेको पनि आरोप लगाए। उनका अनुसार 2032 सालमा पञ्चायती व्यवस्थामा गाउँ फर्क शैली लागू गरिएको थियो। गाउँ फर्कले जसलाई टिकट दिन्छ सोही व्यक्ति मात्र पञ्च भएर निर्वाचन लड्न पाउँथे, सोही शैलीलाई अहिले ओलीले पछ्याइरहेको उनको आरोप छ। उनले ओली अध्यक्षमा निर्वाचित भएपछि पार्टीको लोकतान्त्रिक प्रक्रियामै गम्भीर संकट आएको बताएका छन्। वर्तमान नेतृत्वले आन्तरिक निर्वाचन प्रणालीलाई सीमित व्यक्तिमुखी बनाउने प्रयास गरिरहेको उनको भनाइ थियो। पाण्डेले ओलीकै नेतृत्वमा 70 वर्षे उमेर हद र दुई पटक भन्दा पार्टीको नेतृत्व गर्न नपाउने व्यवस्था गरिएको स्मरण गरे। आठौं महाधिवेशनमा सर्वसम्मत रूपमा पारित गरिएको लोकतान्त्रिक नेतृत्व विधि पछि नौसम्म चलेको उनले बताए। दशौं महाधिवेशनमा भने पहिला सूची पारित गर्ने र त्यसमा रहेका मात्र उम्मेद्वार बन्न पाउने भन्ने प्रावधान ल्याइएको उनले उल्लेख गरे। 11औं महाधिवेशनमा पनि त्यही प्रक्रिया दोहोर्याउन खोजिएको उनले आरोप लगाएका छन्। पार्टीभित्र आन्तरिक लोकतन्त्र बलियो नहुँदा नवपुस्ता र जनतामाझ एमाले खुम्चँदै गएको पनि उनले टिप्पणी गरे। चुनाव प्रतिस्पर्धा नहुने, माथिबाट लिस्ट बेचिने पार्टीमा किन आउने भन्ने प्रश्न नवपुस्ताले उठाउन थालेको उनले सुनाए। पदाधिकारी संख्या वृद्धि गर्ने पक्षमा आफूहरू नरहेको पनि बताएका छन्। पदाधिकारीमा आकांक्षा राख्ने नेताहरू बढेपछि अध्यक्ष केपी शर्मा ओलीले विधान संशोधन मार्फत पदाधिकारी संख्या वृद्धि गर्ने चर्चा चलेपछि उपाध्यक्ष पाण्डेले पदाधिकारी संख्या अहिलेकै 15 सदस्य रहनुपर्नेमा जोड दिएका हुन्। भदौमा भएको एमाले विधान महाधिवेशनले एमाले पदाधिकारी संख्या 19बाट घटाएर 15मा सीमित गरेकोमा अहिले फेरि अध्यक्ष ओलीले 19 सदस्यीय पदाधिकारी बनाउने गरी विधान संशोधन तयारी गरेको चर्चा एमाले भित्र छ। हामीले विधान महाधिवेशनमा छलफल गरेर पदाधिकारी संख्या जम्मा 15मै सीमित गरेको हो। फेरि पदाधिकारी संख्या वृद्धि गरेर 19 पुर्याउने भन्ने सुनिँदैछ, त्यसो गर्नु हुँदैन। यदि त्यसो गरियो भने हामीले विरोध गर्छौं, उनले भनेका छन्। उनले यदि पदाधिकारी संख्या वृद्धि गर्ने हो भने दुई कार्यकाल मात्रै अध्यक्ष बन्न पाउने व्यवस्था पनि लागू गर्नुपर्ने बताएका छन्। एमालेमा एक व्यक्ति दुई कार्यकाल मात्रै अध्यक्ष हुन पाउने भए पनि अध्यक्ष ओलीले त्यो व्यवस्था हटाएका थिए। यस्तै पाण्डेले ईश्वर पोखरेल समूहबाट उठ्ने पदाधिकारी बारे उपयुक्त समयमा टुङ्गो लगाउने पनि बताएका छन्। पाण्डेले पोखरेल समूहमा पदाधिकारीका लागि कुनै विवाद नभएकाले उपयुक्त समयमा समूहका पदाधिकारी बारे सार्वजनिक गर्ने बताए। मंसिर 27 देखि सुरु हुने 11औं महाधिवेशनमा ओली तेस्रो कार्यकालका लागि अध्यक्ष पदमा उम्मेदवारी दिने तयारीमा छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पनि अध्यक्ष पदमा प्रतिस्पर्धाको तयारीमा छन्। 3 दिनसम्म चल्ने 11औं महाधिवेशन मुख्य गरी नेतृत्व चयनमा केन्द्रित हुने भएको छ। अध्यक्ष केपी शर्मा ओलीले मुख्य गरी राजनैतिक प्रतिवेदन, महासचिव शङ्कर पोखरेलले सांगठनिक प्रतिवेदन प्रस्तुत गरेपछि नेतृत्व चयन प्रक्रियामा अघि बढ्नेछ। अब ईश्वर पोखरेलले पनि फरक प्रतिवेदन पेश गरेको अवस्थामा त्यो कसरी अगाडि बढ्छ हेर्न बाँकी छ। किनभने यसअघि नै अध्यक्ष ओलीले विधान महाधिवेशनले राजनैतिक सांगठनिक विधान पारित गरिसकेको पछिल्लो केन्द्रीय कमिटिले भदौ 23 र 24 को विश्लेषण गरी निष्कर्ष निकालिसकेकाले बहस गर्न जरुरी नभएको बताएका थिए। एमालेको महाधिवेशनको उद्घाटन भक्तपुरमा सल्लाघारीमा हुनेछ। बन्द सत्र र नेतृत्व चयन काठमाडौँको भ्रिकुटी मण्डपमा हुने प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताएका छन्।